स्थानीयवासीहरू पनि हुनुहुन्छ। हजुर नमस्कार, नमस्कार। लु है, हो नि,
21वटा डस्टबिन पनि पहिला मेयर साहब मेयर बन्दाखेरि होइन उहाँहरूले यो समूहले दिएको रहेछन् होइन, यो कुरा पनि भन्नु पऱ्यो नि त होइन। यो दोस्रो भयो। अनि आउनु चाहिँ दार्चुलाको लागि 15 लाख ए के अरे 9 लाख आएको होइन। गर्नु पऱ्यो। 1 2 3 4 5। गङ्गा लिम्बूलाई जिम्मा दियो, गङ्गा लिम्बूले खाएको छैन है। उहाँहरूलाई धन्यवाद।
यता यता यता।
ल हजुर, ल ल है हजुर, म त
ल, यो क्रममा हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष हाम्रो दिनेश बान्तवा दाजु पनि यहाँ श्रमदान गरिरहनु भएको छ।
उहाँको दैनिक बजेट उहाँको कुरा गरेर एउटा हामीलाई चाहिँ एउटा भइरहेछ कि तर त्यस्तो होइन, त्यस्तो होइन।
हजुर,
अब उहाँले उहाँको आँखा चाहिँ नभएकै हो, न।
धरान 4का निवर्तमान अध्यक्षज्यू धनबहादुर राई आफै यहाँ अहिले श्रम गरिरहनु भएको छ।
भनेको चाहिँ यहाँ चाहिँ एउटा स्थानीय तहले गर्ने सहयोग जस्तो हो।
हो,
उहाँले त्यसरी सहयोग गरिदिनु भएकोमा अत्यन्तै धेरै धन्यवाद छ।
एउटा स्थानीय तहले एउटा बजेट छुट्याएको बराबर होइन?
बराबर हो त्यो। अहिले यहाँ 5 लाख रुपियाँ नगरले छुट्याइदिएको भए नि, नगरले यहाँ आएर जे गर भन्यो त्यही गर्नु पर्थ्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र स्पेसली आज तपाईँहरूलाई यो जुन चाहिँ देखिरहनु भएको छ यतातिर मेरो ब्याकग्राउन्डमा फलामे पुल बन्दैछ। आज थुप्रै श्रमदाताहरू हुनुहुन्छ। यो क्रममा तपाईँहरूलाई जानकारी दिनका लागि आज उर्लिएका श्रमदाताहरूको माझमा उपस्थित भएको छु। र अब यो फलामे पुल कन्फर्म बन्ने निश्चित छ र सहयोग यही मनका धनी। नमस्कार हजुर, नमस्कार, आराम हुनुहुन्छ? ल है, ल
एकदम हामी स्फूर्ति साथले हामी त यो काम गर्न आएको।
हजुर, काममा हुनुहुन्छ होइन त?
काममा अनि धेरै दिन पनि भएको थियो।
ल, यसरी श्रमदाताहरू हुनुहुन्छ अहिले। र यो क्रममा निकै धेरै श्रमदाताहरू हुनुहुन्छ, स्थानीयवासीहरू पनि हुनुहुन्छ। हजुर नमस्कार, नमस्कार। लु है, हो नि है। ल, यसरी चाहिँ अहिले श्रमदाताहरू जुटिरहनु भएको छ अत्यन्तै गजबले। र यो क्रममा तपाईँहरूले देखिरहनु भएको दृश्य र यतातिर हाम्रो धरान 4का निवर्तमान वडा अध्यक्षज्यूले के भन्दै हुनुहुन्छ म यता जोड्दैछु।
अनि अब होइन उनीहरूले 21वटा डस्टबिन पनि पहिला मेयर साहब मेयर बन्दाखेरि होइन उहाँहरूले यो समूहले दिएको रहेछन् होइन, यो कुरा पनि भन्नु पऱ्यो नि त होइन। यो दोस्रो भयो। अनि आउनु चाहिँ दार्चुलाको लागि 15 लाख ए के अरे 9 लाख आएको होइन, 9 लाख आएको विश्व लिम्बूको हातमा। तर मनका अब धनी उहाँहरूले चाहिँ धरानलाई सम्झिदिनु भयो क्या, सुन्नुभयो। मनका धनी हाम्रो दाताहरू यो के भन्छ चाँगे धरती आमा होइन, धरती आमा हङकङले चाहिँ अब जति उनीहरूले 9 लाखमा चाहिँ 5 लाखको चाहिँ होइन उहाँहरूले चाहिँ हामी फिर्ता लाँदैनौँ, हामीले एउटा सोचेर दान दिएको। जुनै पनि पुल हो, जुनै पनि मान्छे नै तर्ने हो नि, यहाँ पनि आवश्यक हो नि त होइन। उहाँहरू मनका धनी होइन, यी दाताहरूलाई होइन मुरी मुरी आशीर्वाद, मुरी मुरी धन्यवाद, उनीहरूको मनोकामना पुरा होस् होइन। यो गङ्गा दिदीले होइन जहिले आशीर्वाद दिन्छु म सबैलाई, मनको कुरा पुगोस्। यो कति दुखी दुखी मान्छेहरू हिँड्ने बाटो, कति मऱ्यो होला, कति डुब्यो होला होइन। त्यो भएर अब उनीहरूको पनि यस्तो ठाउँमा दिँदाखेरि पानी पुल बाटो भनेको सबैभन्दा ठुलो धर्म एक नम्बरमा त्यो हो, यो दुइटा हो होइन, दुइटा हो। किनभने हामीहरू पनि मेरो बाबुबाजेले आफ्नै फलामसँग थापेको, सिरेङले मात्रै होइन, त्यो भएर त्यो कुरा थाहा छ। एउटा धर्म यो ठुलो उहाँहरू एकदम मनका धनी मनकारी होइन दाताहरूलाई मुरी मुरी आशीर्वाद, मुरी मुरी धन्यवाद, उहाँहरूको मनोकामना पुरा होस् होइन। फेरि फेरि अब अरू दाताहरूले पनि यसरी दिएको देखेर तपाईँहरूले पनि दिनुहोस् होइन, तपाईँहरूको पितृहरूको नाममा दिनुहोस् होइन, सम्झेर हामीले दिनै पर्छ भन्ने छैन, तपाईँको इच्छा खुसीले पितृको नाममा दिनुहोस्। यो पुल अब बनिसक्ने निकै लाग्छ होइन।
गङ्गा लिम्बूकोबाट त्यही हो मेरो लागि। लु धन्यवाद, मुरी मुरी आशीर्वाद।
Thank you नाना, जय श्रमदान, जय माता।
मेरो यो पठाउनेहरूलाई मुरी मुरी आशीर्वाद है। यो लु धन्यवाद। लु यहाँनिर
यहाँ राख्नु
पैसा लिँदा
सबैलाई
मलाई
झर्छु के हो म?
एकछिन है गर्नु पर्यो।
1 2 3 4 5।
1 2 3 4 5। गङ्गा लिम्बूलाई जिम्मा दियो, गङ्गा लिम्बूलाई खाएको छैन है।
ल है हजुर, ल फोटो खिच्नुहोस् है। ल ल ल
ल उहाँहरूलाई धन्यवाद।
यता यता यता।
ल हजुर, ल ल है हजुर, म त हात पो काम्नु थाल्यो।
ल
म पो ढल्ने भयो के हो?
यता पो ढल्छ कि जस्तो चाँडो फेरि।
अलिक पैसा थाम्ने चाहिँ खै दलो देख्दिनँ है, अलिक भौतिलो हात
अब
अलिक बनाउँछु
हुनुपर्ने।
ल
अब।
अब यो चिसो चाहिँ यसो मैले यसो ल्याइदिएको होइन, यसो खानु घाँटी भिजाउनु बाँडिदिनु सबैलाई।
60 जनाले पठाउनु भएको छ। ल thank you very much, धन्यवाद तपाईँलाई। अन्त
हस् ल धन्यवाद।
हामीले
ल है, जय हङकङ।
सक्यौँ। यो भिडियो यो फोटोहरू खिच्नुहुन्छ भने खिच्दा हुन्छ होइन।
अध्यक्ष के भन्नुहुन्छ?
मैले त के भन्छु, म त उफ्री उफ्री भुइँसोरी नमस्ते भन्छु। यो आफ्नो घाँस काटेर आफ्नो आवश्यकतालाई थाँती राखेर उहाँहरूले 5 लाख रुपियाँ पठाउनु भनेको हाम्रो लागि एउटा ठुलो कुरा हो। यो जत्रो ठुलो सहयोग धनबहादुर राईले अहिले जीवनमा पाएको पनि थिएन होइन, र यो धरान 4को यी पहाडी भेलको मान्छेले पाएको पनि थिएन। यो चाहिँ धनबहादुर राई मार्फत, गङ्गा दिदी मार्फत होइन, एउटा विश्वास गरेर यो पुल बनाउनको लागि, यो जनताको भविष्यको लागि उहाँहरूले यति ठुलो रकम पठाइदिनु, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
मेरो विश्वास छ उहाँ धनबहादुर।
हामीलाई धेर थोरसँग भन्दा पनि यो परेको बेला उहाँले यतिको ठुलो रकम पठाइदिनु त्यो चाहिँ एकदमै ठुलो कुरा लाग्छ। उहाँले अस्ति हङकङबाट पनि कल गर्नुभएको थियो, त्यसपछि दिदीले गर्नुभयो, अनि कल गरेर उहाँ धेरै बेरसम्म बोल्नुभयो, धेरै कुराहरू छ बाँकी भन्नुभयो उहाँले।
मैले नम्बर दिएको थिएँ।
अनि त्यसो गर्दाखेरि अब उहाँहरूसँग हामीले धन्यवाद भनेर त केही पनि हामीले गर्ने शब्द पनि छैन। उहाँहरूलाई अत्यन्तै, उहाँहरूको टिम चाहिँ के अरे
उहाँहरूको टिमको नाम भनिदिनुहोस् न।
चाँगे
चाँगे धरती आमा समूह, आमा कोष हङकङबाट रहेछ। उहाँहरू महिलै महिला जोडिनु भएको रहेछ प्रायः गरेर। अनि योभन्दा अगाडि मेयर हर्क साम्पाङ हुँदाखेरि उहाँलाई डस्टबिन पनि दिनुभएको रहेछ, 21वटा डस्टबिन पनि वितरण गर्नुभएको रहेछ।
21वटा।
त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद। यो सृजनशील कामहरूमा उहाँहरूको जहिले पनि सामूहिक हातेमालो भइराखोस् भन्ने पनि चाहन्छु। धन्यवाद। हुन्छ, thank you.
दर्शक महानुभाव, यसरी चाहिँ एउटा हङकङबाट 5 लाख रुपियाँ सहयोग आएको छ र यो खुसीको खबरसँगै तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यति धेरै श्रमदाताहरू हुनुहुन्छ, कमिला जसरी श्रमदान गर्दै आजको फलामे पुलको यो दृश्य हो। तपाईँहरूले देखिरहनु भएको छ, यो यति धेरै जना हुनुहुन्छ जुन चाहिँ हिजो हुनुहुन्न थियो, पानीले गर्दा डिस्टर्ब गरेको थियो। आज हेर्दा हेर्दै यो झन्डै झन्डै यो चाहिँ अब सकिन सकिन लाग्ला कि जस्तो छ। यतातिरबाट यसरी आउँदै हुनुहुन्छ। यो क्रममा हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष हाम्रो दिनेश बान्तवा दाजु पनि यहाँ श्रमदान गरिरहनु भएको छ। दाजु, आज जुट्यो श्रमदान अध्यक्ष?
हजुर, आज अब मौसमको कारणले गर्दा जुट्छ, अब अझै बढ्दै जान्छ। अहिले आज हाम्रो फेरि एउटा कार्यक्रम भएको कारणले अलिकति यहाँ मिक्स भइहाल्यो, हामीले गर्नुपर्ने कार्यक्रम, त्यस कारणले गर्दाखेरि अलिक मान्छे कमी भएछ।
हजुर
अब हुन्छ, जुट्छ, जुटाउनुपर्छ। र अहिले हामीले गरिरहेको कुराहरूले गर्दा अब हामी पार्टी अध्यक्षसँग कुरा भइरहँदाखेरि चाहिँ अहिले डोनेसन आएको पनि तपाईँहरूले नै खिचिहाल्नुभयो।
हजुर हजुर हजुर।
यो पार्टी अध्यक्षज्यूले गर्नुभएको पहल नै यो भन्नुपर्छ, किनकि उहाँ हो हाम्रो सबै कुरा।
भनेपछि पार्टी अध्यक्षज्यूले के भन्नुभएको छ अहिले?
होइन, अब चाहिँ यो अलिकति तपाईँहरूमा आइसकेको कुराहरू त्यस्तो छ भने हाम्रो त्यहाँ चाहिँ अलिक अहिले धेरै काम छ, त्यस कारणले गर्दा त्यहाँ चाहिँ अब हामीले फोकस गर्नुपर्छ भन्ने कुराहरू गरिरहनु भएको छ। त्यो कुराहरू अब उहाँबाट भएकै कारणले गर्दाखेरि अहिले यो जुन रकमहरू आइरहेको छ, हामीले यो लाग्छ।
यति धेरै श्रमदाता जुटिरहनु भएको छ होइन, र अझै पनि हामी कुरा गर्छौँ स्थानीय सरकारको छैन।
हजुर, होइन, उहाँको दैनिक बेचेत उहाँको कुरा गरेर एउटा हामीलाई चाहिँ एउटा भइरहेछ कि, तर त्यस्तो होइन, अब उहाँको आँखा चाहिँ नभएकै हो, नपुगेकै हो।
हजुर
अब मैले भनिरहनु भन्दा पनि नगरवासीले भनिरहेका छन्, अहिले त नगरवासीले भनिरहेछन् उहाँहरूको हुनुपर्ने हो कि नहुने भन्ने कुरा हामीले उहाँलाई खण्डन गरिरहनु भन्दाखेरि आम धरानले खण्डन गरिरहेका छन्।
है,
त्यो चाहिँ उहाँलाई लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अब कहिले लाग्ला, लाग्नु त लाग्ला, कहिले लाग्ला, तर पानीको समय गएपछि घुम ओढेर के काम, लगनको बेला सिन्दुर लाउनु पाएन भने के काम?
है।
यी कुराहरू अब सबै बुझेर उहाँ अब चाहिँ हाम्रो चाहिँ नगरको पिता, अहिले उहाँ कसै एउटा चाहिँ पार्टीको दलको होइन, आज सारा आम धरानीको चाहिँ नगर प्रमुख भइरहँदाखेरि उहाँको आँखा पुग्नुपर्ने थियो, तर के कति कारणले गर्दा पुगेन। त्यो उहाँले गर्नुभएको विभेदको हिसाब किताब आम धराने पब्लिकले राख्नेछन्। त्यो समय हो, समय आएपछि उहाँले।
हस्, धन्यवाद। दर्शक महानुभाव, यतातिर यो अहिले यहाँनिर ढुङ्गा झर्दैछ। यसरी ग्याबिन जाली राख्दै गरेको दृश्य र यतातिर अहिले पक्कै पनि यहाँ जाली बुन्दै बुन्दै यहाँसम्म आइसकेको छ। यहाँले देखिरहनु भएको छ। अत्यन्त गजबको उपस्थिति छ आज। धरान 4का निवर्तमान अध्यक्षज्यू धनबहादुर राई आफै यहाँ अहिले श्रम गरिरहनु भएको छ। खानाको समय भएको भन्ने कुरा आएको छ। यसरी श्रमदान भइरहेको म यहाँलाई जानकारी गराएँ र आज निकै गजबको उपस्थिति रहेको छ। खानाको व्यवस्थापन भएको छ। यसरी कमिला जसरी काम गरिरहनु भएको छ। हाम्रो धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राई आफै यसरी खटिरहनु भएको छ। र यो प्रोटेक्सन वाल बिहानदेखि श्रमदान र अहिले खानाका लागि माइकिङ भइरहेको छ। यसरी श्रमदान भइरहेको छ र हेर्दा हेर्दै यो फलामे पुलले अब सार्थक रूप लिँदैछ भन्दा फरक पर्दैन। तपाईँ दाताहरूको साथ सहयोग अझै जरुरी छ, किनभने 50 लाखको पेरिफेरीमा यो पुल बन्ने हो। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको यो के हुन्छ भन्दा अझै रकम अपुग्ने अवस्थामा रहेको छ। तपाईँलाई म यो जानकारी गराएँ। यो अहिले स्थानीय सरकारले पटक्कै वास्ता नगरिरहेको यो ठाउँ आज श्रमदाता र तपाईँ दाताहरूको साथ सहयोगले आज यो पुल चटक्क बन्दैछ। तपाईँलाई मैले यो जानकारी गराएँ। यतिखेर धरान 4का निवर्तमान अध्यक्ष जो हुनुहुन्छ धनबहादुर राई अध्यक्षज्यू, आज त निकै हँसिलो देख्छु, खुसिलो देख्छु बा,
यो अलिकति कामको प्रेसर सँगसँगै अब आर्थिक सहयोगहरू चाहिँ अब देश विदेशबाट एकदमै अत्यन्तै धेरै 5 लाख भन्ने ठुलो कुरा हो नि त।
राम्रै आयो आज। हो
5 लाख रुपियाँ भनेको चाहिँ यहाँ चाहिँ एउटा स्थानीय तहले गर्ने सहयोग जस्तो हो।
हो,
उहाँले त्यसरी सहयोग गरिदिनु भएकोमा अत्यन्तै धेरै धन्यवाद छ।
एउटा स्थानीय तहले एउटा बजेट छुट्याएको बराबर होइन?
बराबर हो त्यो। अहिले यहाँ 5 लाख रुपियाँ नगरले छुट्याइदिएको भए नि, नगरले यहाँ आएर जे गर भने त्यही गर्नु पर्थ्यो यहाँ, त्यस्तो स्थिति हुन्छ।
भनेपछि अहिले त्यसरी चाहिँ यो जुन सहयोगहरू जुटिरहेको छ होइन, यो सँगै एउटा कस्तो भने अब हिजो जुन जिरोबाट सुरु भएको आज दाताहरूको साथ सहयोग अनि श्रमदाताहरूको उस्तै उपस्थिति, यसले निकै हौसाउँछ है।
हजुर, एकदम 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 प्रेरणा दिन्छ, हौसाउँछ मात्रै होइन, सुत्नै दिँदैन नि तपाईँको।
है।
यसले चाहिँ हामी सकिहाल्छौँ, आज सक्छौँ,
अब आज यो लगभग लगभग लागिसक्छ, आज सक्छ, आज सक्यो भने एउटा ढुक्क हुन्छ होइन?
ढुक्क हुन्छ। पानी बाढी आउँदा पनि केही हुँदैन भन्ने लाग्छ मलाई।
अहिलेसम्म के कति चाहिँ रकम सङ्कलन भयो?
अब हामीले भयो 3-4 दिन भइसक्यो हामीले नगरेको।
हजुर,
अब मैले भन्छु आज बेलुकासम्म नभए भोलि बिहानसम्ममा चाहिँ गर्नुपर्छ भनेर म त भन्छु।
आय व्यय सार्वजनिक गर्नुहुन्छ?
गरिहाल्नुपर्छ साथीले, किनभने अब
अस्ति गरेको 17 लाख समथिङ थियो,
मलाई अनुमान लाग्छ अब झनै झनै हामी त 30तिर पुग्यौँ होला भन्ने लाग्छ कि।
30 लाख होइन?
तिर
भनेपछि यो पुल निर्माण सम्पन्न गर्नका लागि एस्टिमेट टेन्टेटिभ भनेको 50 लाख।
50 हो।
50 लाख भनेको चाहिँ तपाईँको जाली होइन?
जाली 25 लाख, फलाम 20 लाख, 45 लाख भइगयो। अनि हामी यो वेल्डिङ गर्ने चार्ज, अनि जेसिबीको चार्जहरू राखेको अलिक पुग्दैन कि जस्तो पनि छ, किनभने अब यतापट्टि नै धेरै लाग्यो हामीलाई, 2.5 झन् 3 दिन लाग्यो बाटो खोल्नु हामीलाई। मलाई चाहिँ लागेको थियो यही आज जोडिन्छ, अहिले सकिँदैन।
माथि जोडिसक्यो, आज जोडिन्छ र भनेपछि यो बेस क्याम्प ठ्याक्कै निस्किन्छ शिवतारा,
बेस क्याम्प होइन, त्यो यता ट्री हाउसको यतापट्टि सानो खोल्सीको छेउमा निक्लिन्छ, जाने चाहिँ त्यहीँ निक्लिन्छ।
जस शिवजट्टा जाने बाटोमा जोडिन्छ होइन।
हजुर त्यहीँ निक्लिन्छ।
र यो यताको यो कतिवटा गाउँको लागि निकास भयो यो
यता छबोटे, खाकडाँडा, नहरे, जुवाने, दानाबारी, हर्दिया, श्रीगाउँ, ए ढाँडे गर्दा 8-9 वटा गाउँलाई यसले, कालीमाटी पनि 8-9 वटा गाउँलाई यसले सपोर्ट गर्छ।
है। अब यही हिसाबमा श्रमदान अगाडि बढ्यो भने कति दिन लाग्छ होला सम्पन्न गर्न?
यसरी गरियो भने त हामीलाई अब यो हप्तामा सिद्ध्याउँछौँ नि हामी यो जाली साली गर्नु। जाली सकेपछि त अनि टेक्निकल काम मात्रै त रह्यो त्यहाँ होइन।
माथि मात्रै बाढी आयो भने प्रब्लम भयो।
अनि जेसिबीले ब्याकफिलिङ गर्ने मात्रै रह्यो क्या। बाढी आयो भने त्यहाँदेखि त केही समस्या हुँदैन हामीलाई।
जस्तै स्थानीय सरकारको असहयोग रहँदा रहँदै पनि दाता र श्रमदानले आज पूर्णता पाउँदैछ होइन
हजुर केही चाहिँ हामी अब चाहिँ नजिक पुग्यौँ भन्ने लाग्छ।
लगभग। अब दाताहरूलाई के भन्नुहुन्छ?
अत्यन्त दाताहरूलाई धन्यवाद, एकदमै अत्यन्त धन्यवाद। अब हामीले बिना सोचे सम्झे सुरु गरेको योजना होइन, तपाईँहरूको अदृश्य सहयोगले भनौँ न होइन, तपाईँहरूसँग भेटघाट छैन, तपाईँहरूसँग चाहिँ बातचित पनि छैन, तर तपाईँहरूले हामी सामाजिक सञ्जालबाट देखेको, सामाजिक सञ्जालबाट हेरेको बुझेको आधारमा तपाईँहरूले जुन खालको आर्थिक सहयोगहरू गरिरहनु भएको छ त्यसले गर्दा सम्पन्न हुँदैछ। मनकारी व्यक्तिहरूको कारणले गर्दाखेरि सम्पन्न हुँदैछ। त्यसमा पनि माननीय हर्क साम्पाङज्यूले यहाँ अहिले पत्रमा पढ्दाखेरि चाहिँ कमसेकम दार्चुलामा रोकिए पनि तपाईँहरूले फलामे पुलमा पनि सहयोग गर्न पाउन सक्नुहुन्छ भन्नुभएछ।
माननीयज्यूले भन्नुभयो रहेछ।
त्यहाँ पत्र पढ्दाखेरि उहाँको भनाइअनुसार, उहाँको आदेशअनुसार, उहाँको चाहिँ अनुरोध अनुसार हामीले प्राप्त गरेको रकम भएको हुनाले उहाँलाई अत्यन्त धन्यवाद।
हजुर,
अब माननीयज्यूलाई पनि र श्रम जसले हामीलाई सहयोग पठाउनु उहाँहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी अहिले यहाँ हाम्रो मौला मामा लगायतको हाम्रो टिम यसरी यहाँ जाली बन्दै हुनुहुन्छ र यसरी निरन्तर काम अगाडि बढिरहेको छ। अब लगभग लगभग आज यो ब्रेकर चाहिँ सकिन्छ कि भन्ने कुरा छ। सम्भवतः आजको श्रमदाताहरूको उपस्थितिले गर्दा पक्कै पनि सकिन्छ भन्ने लाग्छ। यसै बारेमा तपाईँलाई म थोरै यहाँको जानकारी दिने नै छु एकैछिन यो ड्रोन भिडियोबाट है त। दर्शक महानुभाव, अहिले यो चाहिँ तपाईँले अहिले भर्खरै देख्नुभयो 5 लाख रुपियाँ सहयोग आएको छ र यो सँगै तपाईँलाई म जानकारी गराउँ, यो अहिले फलामे पुल यस्तो बन्दैछ, यतिको बनिसकेको छ र तल्लोपट्टि ब्रेकर अहिले लाइँदैछ। त्यो ब्रेकर जाली निकै धेरै लगाइसक्यो। आज अलिकति वेदर पनि राम्रो छ, मौसमले पनि साथ दिएको हुनाले पनि निकै राम्रो गरी आज काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। अत्यन्त धेरै आज श्रमदाताहरू पनि हुनुहुन्छ। यतिखेर खानाको ब्रेक भएको छ र खाना खाँदै हुनुहुन्छ यतिखेर उहाँहरू, र त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँहरूलाई मैले यहाँ देखाएँ, कोही नाच्दै हुनुहुन्छ है, नाचिरहने श्रमदाताहरू हेर्नुहोस् ल यहाँ, ओहो निकै रमाइलो छ। हाम्रो धरान 4का वडाध्यक्ष धनबहादुर राई समेत यसरी बिचमा उफ्रेर उफ्री उफ्री नाच्दै हुनुहुन्छ। ल हेर्नुहोस्, निवर्तमान अध्यक्षज्यू यसरी नाच्दै हुनुहुन्छ, नाच्न पनि कम खपिस हुनुहुन्छ र भने है। यो सँगै उहाँ चाहिँ श्रममा पनि निकै सक्रिय हुनुहुन्छ, अत्यन्त कुर्लिँदै नाच्दै हुनुहुन्छ उहाँ, र उहाँले नै सुरु गर्नुभएको यो अभियान हो यो। त्यसले गर्दाखेरि पनि धेरैले उहाँलाई मन पराइरहनु भएको छ। धेरै देश विदेशबाट रहनुभएकाहरूले पनि अत्यन्त गजबले साथ सहयोग गरिरहनु भएको छ। तपाईँहरूको साथ सहयोगले आज यो ठाउँको, यो गाउँको एउटा निकास यसरी बनिरहेको छ, यहाँ देखिरहनु भएको छ। न चाहिँ कम कडा छ र अध्यक्षज्यूको होइन, यस्तो तरिकाले अगाडि बढिरहनु भएको छ हाम्रो अध्यक्षज्यू। र एउटा जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि भन्नुपर्छ अब चाहिँ, किनभने उहाँ रिटायर भइसक्नु भएको छ अब चाहिँ है। श्रमदाताहरूसँग यस्तो जोडतोडका साथ नाचिरहनु भएको यो दृश्य देखिरहनु भएको छ यतिखेर। ल हेर्नुहोस्, धरान 4का अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, अत्यन्त गजबको नाच छ उहाँको। ल अत्यन्त सुन्दर दृश्य। ल यहाँ सुनिरहनु भएको छ उहाँले कराइरहेको है। वास्तवमै भन्नुपर्दा एउटा जनताले साथ दिँदो रहेछन् राम्रो काम गर्दा भन्ने एउटा ज्वलन्त उदाहरण यहाँ देखिएको छ दर्शक महानुभाव है। र यो सँगै तपाईँहरूलाई यो पुल, फलामे पुल वर्षौँदेखि चाहिँ अत्यन्त जोखिममा थियो यो ठाउँ होइन। र यस्तो जोखिममा थियो, यस्तो जोखिममा थियो, खोलामा निकै समस्या हुने गर्थ्यो। तर आज यसरी एउटा सुन्दर पुल बन्दैछ र यो पुलको उद्घाटन चाँडै होस् र स्थानीय सरकारले वास्ता नगरे पनि जनता जुटेका छन् भन्नुपर्छ दर्शक महानुभाव यो, किनकि अहिले यो दृश्य तपाईँलाई मैले यसरी देखाइरहेको छु, जुन चाहिँ यो अहिले तिरपाल टाँगिएको छ, किनकि निरन्तरको वर्षाले निकै ठुलो समस्या सिर्जना गर्यो हिजो। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले चाहिँ हेर्नुहोस् त, यो माथिको गाउँ, यसलाई चाहिँ ज्वानेटार भनिन्छ र यो ज्वानेटारका बासिन्दाहरू, ढाँडे तलेनपुरका बासिन्दाहरू होइन आज चाहिँ अत्यन्त खुसी अनुभूत गरिरहेका छन्, किनभने यो माथि खोलामा रहनेहरूलाई नै खाना खान बोलाइँदैछ र वर्षौँदेखिको यो पीडा सही नसक्नुको पीडा थियो। आज यो श्रम अभियानले गर्दा निकै धेरै राम्रो काम भएको छ दर्शक महानुभाव है भन्दै तपाईँलाई यो दृश्य देखाइरहेको छु। यसरी काम भइरहेको म यहाँलाई जानकारी गराएँ। यिनै विषय र प्रसङ्ग राख्दै फेरि अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।